हेलो, नमस्ते। आजको हाम्रो भिडियोमा पढ्ने जाँदैछौँ concept of hardware and software र प्रोग्रामिङ ल्याङ्ग्वेजहरू। Concept of hardware and software. Hardware त हामीलाई सबैलाई थाहा छ होला। हार्डवेयर त फिजिकल कम्पोनेन्ट्स हो, जस्तै कि हातले हामीले टच गर्नु सक्नेहरू, मदरबोर्ड, रोम, ऱ्यामहरू, यिनीहरू हार्डवेयर हो। अनि हार्डवेयर हामीले इन्टर्नल हार्डवेयर र एक्सटर्नल हार्डवेयर डिभाइसमा डिभाइड गर्छौँ। इन्टर्नल भन्दाखेरि हामीले कम्प्युटर सिपियु क्याबिनेटको भित्रको, जस्तै कि मदरबोर्ड, हार्ड ड्राइभ, ऱ्यामहरू, यिनीहरू हामीले हातले छुनु सक्ने कम्पोनेन्ट्सहरूलाई हार्डवेयर भनिन्छ। यो मदरबोर्ड हो, यो हार्ड डिस्क हो, यो ऱ्याम हो। एक्सटर्नल हार्डवेयर डिभाइसहरू चाहिँ जस्तै कि central processing unit, keyboard, mouse, speaker, webcam, माइक्रोफोनहरू हामीले बाहिर भित्र अघिको त यो भित्र सिपियु भित्रको मदरबोर्डहरू, ऱ्यामहरू हातले जति पनि छुनु सक्नेहरू इन्टर्नल हार्डवेयर डिभाइस हो। अनि यो बाहिर किबोर्डहरू, माउसहरू चाहिँ एक्सटर्नल हार्डवेयर डिभाइस। हार्डवेयर डिभाइसहरूले हामीलाई टु क्रिटिकल टास्क पर्फर्म गर्नु सकिन्छ। त्यो चाहिँ हो इनपुट इन्स्ट्रक्सन, कम्प्युटरलाई इन्स्ट्रक्सन दिनुको लागि र प्रोसेस गरिसकेको आउटपुट डेटा कम्प्युटरबाट पाउनुको लागि हार्डवेयरको असल काम हो। सफ्टवेयर के हो भन्दाखेरि सफ्टवेयर त इन्स्ट्रक्सन कलेक्सन गरेको इन्स्ट्रक्सनहरू हो। त्यो इन्स्ट्रक्सनहरू त सेट अफ प्रोग्राम्स पनि भनेको थियौँ हामीले। प्रोग्राम भनेको सिक्वेन्स अफ इन्स्ट्रक्सन। कम्प्युटर त हामीले थाहा भएको अनुसार मान्छेले बनाएको हो, त कम्प्युटरलाई यो गर त्यो गर भनेर इन्स्ट्रक्सन हामीले प्रोग्रामको जरियाले प्रोग्राम लेखेर इन्स्ट्रक्सन गर्ने तरिकाहरू भनिन्छ। त्यस्तो इन्स्ट्रक्सनलाई कलेक्ट गरेर बनाएको चाहिँ सफ्टवेयर भनिन्छ। हामीले सफ्टवेयरलाई क्लासिफाई गर्न सकिन्छ सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरमा। सिस्टम सफ्टवेयर के हो हेरौँ होला। सिस्टम सफ्टवेयरको अन्डरमा आउँछ अपरेटिङ सिस्टम। सिस्टम सफ्टवेयर भन्ने बित्तिकै कम्प्युटरलाई हामीले चालु गर्नुको लागि, अन गर्नुको लागि त्यो सफ्टवेयरहरू इन्स्टल गरिन्छ, जस्तै कि अपरेटिङ सिस्टमहरू। अपरेटिङ सिस्टम अहिले लेटेस्ट छ, विन्डोज 10 अपरेटिङ सिस्टमहरू छ, उबुन्टु अपरेटिङ सिस्टमहरू छ। त्यस्तो अपरेटिङ सिस्टम हामीले इन्स्टल गर्यो भने हाम्रो कम्प्युटर बल्ल काम गर्नु सकिन्छ। ट्रान्सलेसन, कम्प्युटरमा हामीलाई थाहा भएको जस्तै कम्प्युटरको ल्याङ्ग्वेज हो मेसिन ल्याङ्ग्वेज, त्यही भएर ट्रान्सलेटर चाहिन्छ। ट्रान्सलेटर त इन्टरप्रिटर र कम्पाइलर छ, दुई प्रकारको ट्रान्सलेसन छ। यिनीहरूलाई चाहिँ हामी नेक्स्ट स्लाइडमा फेरि हेरौँ होला। अनि एप्लिकेसन सफ्टवेयर भनेको त हामीले केही एप्लाई गरेको एउटा स्पेसिफिक टास्क गर्नुको लागि डेभलप गरेको सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भन्छ। तीहरू चाहिँ रेडिमेड सफ्टवेयर भनेको त इन्टरनेटमा कति सफ्टवेयरहरूलाई हामीले सजिलै तरिकाले डाउनलोड गरेर चलाउँछौँ। अनि कस्टमाइज सफ्टवेयर भनेको चाहिँ हामीले हाम्रो मन परेको, हामीलाई यस्तो चाहियो उस्तो चाहियो भनेर हामीले कस्टम गरेकोलाई चाहिँ त्यसलाई चाहिँ कस्टमाइज सफ्टवेयर भनिन्छ। अपरेटिङ या सिस्टम सफ्टवेयर हेरौँ होला, लाइनक्सहरू, उबुन्टुहरू, म्याक अपरेटिङ सिस्टमहरू, एन्ड्रोइडहरू, विन्डोजहरू, यिनीहरू चाहिँ सिस्टम सफ्टवेयरको अन्डरमा आउँछ। किनभने कम्प्युटरले यो सफ्टवेयर चलाएर या यो अपरेटिङ सिस्टम चलाएर त्यो कम्प्युटरमा काम गर्छ। एप्लिकेसन सफ्टवेयर भनेको त केही एप्लिकेसन गर्नुको लागि, जस्तै कि यहाँ छ गुगल क्रोम, यो एउटा एप्लिकेसन भयो, किनभने यसको जरियाले हामीले इन्टरनेटमा एक्सेस गरिन्छ। अन्त एडोब रिडरहरू, अफिस, माइक्रोसफ्ट अफिसहरू एप्लिकेसन सफ्टवेयर हो, किनभने एप्लिकेसन टाइपिङ गर्नुको लागि माइक्रोसफ्ट वर्ड चाहिन्छ, एक्सेलहरू क्यालकुलेसन गरिन्छ, पावर पोइन्टहरू प्रेजेन्टेसनको लागिहरू, त्यही भएर यिनीहरू चाहिँ एप्लिकेसन सफ्टवेयर।
इन्टरप्रिटर भनेको के हो भन्दाखेरि एउटा ट्रान्सलेटर हो जो कि हाई लेभल ल्याङ्ग्वेज प्रोग्रामलाई मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। किन मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ भने पनि हामीले मेसिन ल्याङ्ग्वेज त कम्प्युटरको ल्याङ्ग्वेज हो। कम्प्युटरले बुझ्नुको लागि हामीले के गर्नु लगाउँदैछौँ, कम्प्युटरले बुझ्नुको लागि इन्टरप्रिटरले हाई लेभल ल्याङ्ग्वेज प्रोग्रामलाई एक दफामा एउटा स्टेटमेन्ट कन्भर्ट गर्छ। अनि कम्पाइलर पनि ट्रान्सलेटर हो। यस कम्पाइलरले चाहिँ एक दफामा suppose let's say 10 lines of programs लेखेछ भने एक दफामा त्यो प्रोग्राम्सहरूलाई पुरा पढेर कन्भर्ट गर्छ। इन्टरप्रिटरले त one statement at a time, एक दफामा एउटा लाइन प्रोग्राम पढ्छ अनि बल मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। कम्पाइलरले त 10 लाइन छ भने 10 लाइन एक दफामा पुरा पढ्छ अनि मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। त्यही भएर therefore compiler is 25 times faster than interpreter. त्यही भएर कम्पाइलर चाहिँ एकदम स्पिड हुन्छ कम्पेयर टु इन्टरप्रिटर। नेक्स्टमा छ युटिलिटी सफ्टवेयर। युटिलिटी सफ्टवेयर भनेको त कम्प्युटरलाई मेन्टेन या अप्टिमाइज, राम्रोसित optimize or maintain of computer भनिन्छ। यो सफ्टवेयरले चाहिँ हामीलाई कम्प्युटर असल राम्रो तरिकाले चलाउन सकिन्छ। अनि this software are focused on how operating system works. On this basic it perform tasks to enable smooth functioning of computer. हामीले भनेको जस्तै स्मुथ फङ्सनिङ अफ कम्प्युटर, कम्प्युटरलाई राम्रोसित चलाउनुको लागि, सुचारू रूपले चलाउनुको लागि युटिलिटी सफ्टवेयरहरूले हेल्प गर्छ हामीलाई। जस्तै कि एन्टिभाइरसहरू, ब्याकअप सफ्टवेयरहरू, कम्प्रेसन टुलहरू, यिनीहरू सबै युटिलिटी सफ्टवेयर हुन्। क्लिनअप टुल्सहरू, कम्प्युटरलाई हामीले क्लिनअप गर्नुपर्छ बेला बेलामा। एन्टिभाइरसहरू हामीले कम्प्युटर झन् राम्रोसित युज गर्नुको लागि भाइरस बिना, त्यसरी यिनी सफ्टवेयरहरूलाई चाहिँ युटिलिटी सफ्टवेयर भन्छ। जस्तै कि आवाजहरू, यिनी एन्टिभाइरसहरू, यिनीहरू युटिलिटी सफ्टवेयर हो। Open source and proprietary software भनिन्छ। ओपन सोर्स भनेको त ओपन, यो यिनी सफ्टवेयरहरू, यो लिब्रे अफिसहरू, उबुन्टुहरू ओपन सोर्स सफ्टवेयर भनिन्छ। यिनीहरू हामीले यिनीहरूको सोर्स कोड भनिन्छ। सोर्स कोड भनेको प्रोग्राम नै हो। यिनीहरूको प्रोग्रामहरू पब्लिकल्ली देखाएर राख्छ, जो कि प्रोग्रामरहरू जान्नेहरूले मोडिफाई पनि गर्नु सक्छ अनि फ्री डाउनलोड पनि हो यिनीहरू एन्ड सेयर पनि गर्नु सकिन्छ। यहाँ पनि लेखेको छ, the code computer programmers can manipulate to change how a piece of software, a program or application works. यहाँ एकदम मजाले बुझेको छ। ओपन सफ्टवेयर भएको अनुसार हामीले मेनिपुलेसन गर्नु सकिन्छ। प्रोप्राइटरी सफ्टवेयर चाहिँ जस्ट अपोजिट, ओपन सोर्सको अपोजिट हो, क्लोज सोर्स पनि भनिन्छ। यो सफ्टवेयरहरू चाहिँ privately own by a proprietor, अनि यो सफ्टवेयरहरू चाहिँ यो प्रोप्राइटरहरूले जसले डेभलप गरेको छ उनीहरूले मात्रै इन्सपेक्ट एन्ड मोडिफिकेसन, त्यो कोडलाई चेन्ज गर्नु या मेनिपुलेसन गर्नुको लागि उनीहरूले मात्रै गर्नु सक्छ। एक्जाम्पलमा छ स्काइपहरू, अफिसहरू, यिनीहरू चाहिँ एक्जाम्पल अफ प्रोप्राइटरी सफ्टवेयर। नेक्स्टमा छ मोबाइल एप्स। मोबाइल एप्स भनेको त एप्लिकेसन सफ्टवेयर हो जो कि मोबाइल डिभाइसमा चलाउनुको लागि, स्मार्टफोन, ट्याब्लेटहरूमा रन हुनुको लागि मोबाइल एप्स डेभलप गरेको हुन्छ। अनि यो एप्सहरू चाहिँ small individual software, limit function, यसको फङ्सन भएको तरिकाहरू लिमिट हुन्छ। अनि एक्जाम्पलमा हामीलाई थाहा छ इन्स्टाग्रामहरू एकदम फेमस छ अमङ अडल्ट्स, हामी सबैले चलाउँछौँ। अनि आरोग्य सेतु, यो एप्सहरू हिजो आज डेभलप गरेको किनभने कोरोना भाइरस हामीलाई सबैलाई थाहा छ, कोरोनाको ट्र्याकिङहरू गर्नु सजिलो हुन्छ भनेर यो एप्स सबैको फोनमा पनि छ होला। अनि वाट्सएपहरू यो मोबाइल एप्स नै हो, एकदम फेमस फर कम्युनिकेसन यो वाट्सएप त। उमङ एपहरू, सरकारी एप्सहरू धेरै छ, यिनीहरू मोबाइल एप्सहरू हुन्। IT gadgets and its application.
IT gadgets. Gadgets भनेको थाहा छ होला हामीलाई, अनलाइन सिम्प्लिफाइड एप्लिकेसन। किन अनलाइनले काम सजिलो तरिकाले ग्याजेट्सहरूको हेल्पको द्वाराले हामीले कामहरू सजिलो तरिकाले गर्न सक्छौँ। अनि एफेक्टिभनेस, हामीले हाम्रो डेली लाइफलाई झन् सजिलो तरिकाले हाम्रो डिभाइसहरूको द्वाराले हामीले चलाएर, जस्तै कि एक्जाम्पलमा हामीले सिलौटामा चटनी पिस्नुभन्दा त हामीले ग्राइन्डरमा पिसेको एकैछिन टाइम पनि कन्ज्युम हुन्न, एकैछिनमा चटनी पनि भइहाल्छ हो, त्यो ग्याजेट्स भनिन्छ। अनि यहाँ टाइप्स अफ ग्याजेट पनि छ, जस्तै कि यो फिटनेस वाचहरू भनिन्छ, यो बिपी कन्ट्रोलहरू हामीलाई पुरा ट्र्याक गरिराखेको हुन्छ, हामी कति किलोमिटर हिँड्यौँ। अनि यो क्यामेरा पेनहरू, स्मार्टफोनहरू, यिनीहरू IT ग्याजेट्सहरू हुन् example. Programming language. Programming language हामीले फोर पार्ट्समा डिभाइड गर्न सक्छौँ। लो लेभल ल्याङ्ग्वेज भनेको त directly understood by the computer. Low level ल्याङ्ग्वेजलाई translation चाहिन्न, डाइरेक्टली अन्डरस्टुड बाई कम्प्युटर, किनभने मेसिन ल्याङ्ग्वेजमा लेखेको हुन्छ यो प्रोग्राम, त्यही भएर कन्भर्ट गर्नु पर्दैन। एसेम्ब्ली ल्याङ्ग्वेज। एसेम्ब्ली ल्याङ्ग्वेजले त न्यामोनिक्स युज गर्छ प्रोग्राम लेख्नुको लागि, किनभने मेसिन ल्याङ्ग्वेजमा प्रोग्रामिङ एउटा युजरलाई प्रोग्रामिङ लेख्नु एकदम गाह्रो हुन्छ, किनभने मेसिन ल्याङ्ग्वेज त 0 र 1 मात्रै हो, हामीलाई लेख्नु एकदम अप्ठ्यारो हुन्छ। त्यही भएर एसेम्ब्ली ल्याङ्ग्वेज डेभलप भयो। एसेम्ब्ली ल्याङ्ग्वेजमा त न्यामोनिक्स युज गर्छ। न्यामोनिक्स भनेको जस्तै कि एडिसनलाई एड भनेर, सब्ट्र्याक्सनलाई सब मात्रै भनेर, त्यसरी इङ्ग्लिस शब्दहरू हो, त्यसले प्रोग्रामरलाई प्रोग्राम लेख्नु सजिलो हुन्छ। एसेम्ब्ली ल्याङ्ग्वेजमा लेखेकोहरू एसेम्ब्लर भन्ने हुन्छ। एसेम्ब्लर त एउटा प्रोग्राम हो जो कि एसेम्ब्ली ल्याङ्ग्वेजमा लेखेको प्रोग्राम्सहरूलाई मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने। हाई लेभल ल्याङ्ग्वेज त user understood by the computer only after translation. युजरले चाहिँ सजिलो तरिकाले हाई लेभल ल्याङ्ग्वेजमा प्रोग्राम लेख्न सकिन्छ, तर कम्प्युटरलाई चाहिँ ट्रान्सलेट गरिदिनै पर्छ। अनि यो ट्रान्सलेट गर्नुको लागि अघि हामीले पढ्यौँ इन्टरप्रिटर र कम्पाइलर छ। फोर्थ जेनेरेसन ल्याङ्ग्वेजमा त हामीले डेटाबेस लेख्नुको लागि फोर्थ जेनेरेसन ल्याङ्ग्वेज डेभलप भयो। अनि यसको एक्जाम्पल छ स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज। यो हो हाम्रो पिक्चरमा हामीले देखेको जस्तै हार्डवेयर र कम्प्युटरमा इन्टरेक्ट गर्नुको लागि, इन्स्ट्रक्सन लेख्नुको लागि प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिन्छ। Machine code low level language, assembly ल्याङ्ग्वेजमा लेखेको एसेम्ब्लरले कन्भर्ट गरिदिन्छ, अन्त कम्प्युटरले बुझ्छ। हाई लेभल ल्याङ्ग्वेजहरू जस्तै कि Java, PHP, Python, C, C++ यिनीहरू सबै हाई लेभल ल्याङ्ग्वेजमा आउँछ। ओके, नेक्स्टमा छ एसेसमेन्ट। हामीले च्याप्टर 1 त्यसरी हामीले पुरा कभर गऱ्यौँ। अनि यो अब्जेक्टिभ टाइप हो। एक्जाममा पनि यसरी नै अब्जेक्टिभ टाइपमा आउँछ। 100 फुल मार्क हो अनि पास मार्क 50 हो। 50 एउटा मल्टिपल चोइस र 50 ट्रु एन्ड फल्स आउँछ। अनि यो चाहिँ तपाईँहरूको क्लास वर्क भनौँ, यो तपाईँहरूले गर्नुहुन्छ भन्ने आशा गर्दै।